सो हेलो, म तपाईँहरूको रामेको मान्छे गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अनि सरी सरी सरी, मनबाट नै सरी, किनकि ढिलो भ्लग हालेकोमा है। किनकि अब भ्लग त हुन्छ, अब नर्मली हुन्छ कि, अनि हल्का अलिक फेन्टास्टिक तारिकमा ए भनौँ न, अलि अर्ग्यानिक तरिकाको हुँदैन क्या, फनी टाइपको हुँदैन, त्यही भएर चाहिँ भ्लग हाल्न मन लाग्दैन। तर आज चाहिँ जसो तसो भए पनि म हालिदिएको छु। लास्टसम्म हेरेको न माया अनि सपोर्ट गरिदिनु होला है। ओइ दुईजना फुच्चीहरू, ओइ तिमीहरू मसँग जाने हो? ओइ ए तपाईँको फुच्चीहरू चाहिँ मसँग उता घर बनाउनु ठाउँमा जाने अरे। अनि तपाईँहरूलाई म मेरो घर कतिको बनेछ, कतिसम्म बनिसक्यो त्यो पनि देखाउने छु है। ओ शुभ बिहानी है। आन्टी कार्टुन भयो? ल कार्टुन रेडी गरिदिनु त। अब यता पनि भन्नुपर्ने हुन्छ मैले चाहिँ यताको पसलमा पनि होइन। आन्टी कार्टुन रेडी छ होइन? मैले हिजो अङ्कललाई भनिरहेको थियो। हजुर कार्टुन जत्रो भए पनि ढलानको लागि हो क्या आन्टी। ढलानको लागि रेडी गरिदिनु ल, म उठाउँदै आउँछु कार्टुन। अब पर एउटा लाइटिङ हाउसमा जानु पर्यो, त्यहाँ टिकट दिन्छ कि। साँच्चीमा कसम यार, अब माथि ऊ गर्नको लागि हो नि त। अनि कार्टुन त मैले म्यानेज हान्यो तिनवटा पसलबाट गरिकन होइन। अनि अब चाहिँ मैले रड झार्नुपर्ने हुन्छ, अब हार्डवेयर पुग्नुपर्ने हुन्छ है। सामानहरू राख्नको लागि, जस्तै गोदाम बनाउनको लागि। पहिला यहाँ चाहिँ खुर्सानीहरू सब्जीहरू रोप्ने थियो कि, अनि यसो अङ्कलले चाहिँ भड्काएर यसो दिमाग लगाएर यसो सामान राख्ने, ऊ त्यहाँको सटरमा राख्नुहुन्थ्यो होइन। अनि अर्काको पनि किन राख्नु भयो चाहिँ अङ्कलले चाहिँ आफ्नै ठाउँमा टक्क सानो भए पनि ठ्याक्क 6 किलो 600 ग्राम होइन आन्टी?
6 किलो हो।
ल ठिक छ। अब यतिको चाहिँ यसो
7 किलो भन न सबै सबै।
7 किलो ल भन्नु आन्टी, किलोको कसरी हिसाब हो?
ल भयो किलोको 8 रुपियाँ देऊ न। 10 रुपियाँ किन 8 रुपियाँ देऊ तिमीले।
8 रुपियाँ, ल 8 रुपियाँ भनेपछि 7 किलो होइन। ल ल आन्टी धन्यवाद यति हेल्प गरिदिनु भएकोमा। ल बोक्न सक्छ त फुच्चीहरू? हँ बोकेर लानुपर्छ ल हामी। सो गाइस टक्क अब लाग्दैछु होइन यसो घर बनाउनुतिर। अनि किनकि आज ढलान हो नि त, अनि त्यसको लागि चाहिँ कार्टुन चाहिने अरे। अब पुग्छ पुग्दैन। ए बिजोग लिइरहेको छस् त के हो फेरि होइन, बोकेको आफूभन्दा ठुलो। ल त्यसलाई पनि बोक्नु, त्यसलाई पनि बोक्नु दे आइज लु बिस्तारै आइज। अनि त्यही हो, रड झार्नु गएको थिएँ, रड झार्नु चाहिँ उता बाजेलाई भनिराख्नु भएको रहेछ। फेरि मलाई कति किलो झार्ने कति ऊ झार्ने त्यो थाहा थिएन नि त। अनि मम्मीलाई कल गरेको थिएँ, बाजेले झार्नुहुन्छ अरे भने। त्यसपछि म चाहिँ अब सिधै घर बनाउँदै लाग्नुपर्ने हुन्छ है। पेल्लो बनाइदिएको छ यसलाई। कस्तो लागिरहेछ हजुर?
राम्रो।
राम्रो लागिरहेछ? ठिक छ ठिक छ। कहिलेकाहीँ गर्नुपर्छ। यो चाहिँ एउटै बोक्नु नसक्ने यहाँ हेर्दा, एउटा पनि बोक्नु नसक्ने, लडाइँ हिँड्ने त्यही हो, झारी हिँड्ने। अब त हामी चाहिँ घर बनाउने ठाउँतिर आइपुगिसक्यो है। यस्तो बन्दै रहेछ होइन। अनि सिँढी नै बनिसक्यो। ओइ नगर, म उत्रिन्छु क्या।
भात ऊ भातमा त।
भाग्दैन, थाम्छ पेसो सोलो खेल्दा पनि। अनि त्यही हो, के हो यहाँ त पुरै मान्छे छिर्न नसक्ने छ झन् अवस्था त। ल कार्टुन चाहिँ टक्क हामीले यहाँ राखिसकेको छौँ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ सर र पारेर। हेर्दा अब कसरी छिर्छ मान्छे? ल यो मुसा जस्तो लुट लुट छिर्नु खोज्छ त।
म त छिर्छु।
छिर्छिस्? ल ओ यहाँभित्र छिर आज पूजा छिर त।
कुन भित्र?
ओ यहाँभित्र। अहिले लड्यो भने चाहिँ मलाई नभनी फेरि बाँस छुयो भने। त पनि छिर्न?
म कहाँ?
त नछिर्ने? ल नछिर आइज आइज भयो आइज, दुःख नलि। अनि त्यही टक्क अब हाम्रो घर चाहिँ हुन्छ नि, मेरो मात्र होइन अब तपाईँहरूको घर पनि भनौँ न। अब तपाईँहरू मेरोमा आएर बास माग्नुभयो भने चाहिँ म फिक्स दिनेछु होइन। अनि तपाईँहरूकै घर भनौँ न, तपाईँ हाम्रो घर नै भनौँ न। हाम्रो चाहिँ टक्क अब ढलान घर माथिको ढलान हुन्छ नि, त्यो लेभलमा पुगिसक्यो। अब भन्छ त्यो लेभलमा पुगिसक्यो है। टक्क काम चाहिँ हिजो अस्तिदेखि चलिरहेको छन्। अब आज चाहिँ हामीले कार्टुन ल्यायौँ, अब रड झर्छ, त्यसपछि रड बिछाउँछ होला, त्यसपछि कार्टुन बिछाउँछ होला, त्यसपछि सिमेन्टी छैन, सिमेन्टी फेरि त्यहाँ एक बोरा मात्र छ, दुईवटा बोका छ। त्यो बोका चाहिँ हाम्रो होइन, यहाँको चौधर्ने आन्टीको हो। अनि टक्क सिमेन्टी झारेपछि चाहिँ यसो मिसकट हानेर त्यसपछि ढलान हाल्छ, त्यसपछि एक महिनासम्म पानी हाल्दै बस्नुपर्ने हुन्छ। सो गाइस टक्क है, अब हामी चाहिँ घरबाट निस्कन लागेको। त्यो फुच्चीहरूको रिजल्ट हेर्न र हुन्छ नि एडमिसन गर्न। अनि किनकि ठुलो मम्मी चाहिँ काममा जानुभएको छ होइन, उता होटलको किचनमा काम गर्नुहुन्छ। अब त्यही हो। अनि मै यसो रिजल्ट हेरिदिने, एडमिसन गरिदिने मै हो नि त होइन। हेलो गर्दैन।
हेलो।
के छ मोटु भाइ, सन्चै छौ? ए मोटु भाइ हो नि त यो मोटु भाइ, सन्चै छौ? मम्मीले बोलाएको छ, जाऊ ल, जाऊ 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 भाइ। तिमीहरू ताल ताल हिँडेको?
होइन।
अनि के अरे?
बैगुन मेला। बैगुन मेला।
बैगुन मेला भने चाहिँ आर्मी क्याम्पतिर?
अँ।
अनि भाइ मलाई लग न हौ, छ्या।
हिँड्नु नि त ल।
पैसा छ?
अँ।
मलाई लान सक्छौ?
अँ।
तिमीहरू लान्छ भने म जान्छु नि भाइ।
हिँड्नु न त।
छु यस्तै हालतमा चलिदिन्छु ल।
ल।
भाइ फेरि तिमीहरू चाहिँ हेर्नु पारामा नि म चाहिँ यस्तो पारामा चल्यो भने बिल्ला हुँदैन भाइ।
हुँदैन नि।
हँ?
हुँदैन।
ल भाइ तिम्रो जुत्ता देऊ न त मलाई, अनि म जान्छु। भाइ तिम्रो जुत्ता देऊ न त, म जान्छु अनि।
ल अट्छ तपाईँलाई यत्रै छ।
ल अडाइदिन्छु भाइ, हुँदैन, अडाइदिन्छु, हुँदैन।
हुँदैन नि।
कस्तो लोभी भाइ यार।
लोभ गर्नु परेन।
ल ठिक छ। अनि मेरो भिडियो अब्बल हेर्छ?
सर्ट रिल्समा नि टन्नै आइरहेको हुन्छ।
ल ठिक छ, हाई गरिदेऊ न।
लाइक सेयर सब्सक्राइब है गाइस।
अनि आज होइन रहेछ, अनि कस्तो होइन रहेछ आज, त्यत्तिकै हिँडाएन त अब हामीलाई। अनि तिमीहरूलाई चाहिँ कसले भनेको आज भनेर हो? अनि के अरे रिजल्ट चाहिँ आएको रहेछ तिम्रो, अनि ऋतुको अनि झर्नाको रिजल्ट आएको रहेछ हो। ल हेर्नुपर्छ ल अब।
एक क्लासको त।
कान्छी आज बिना काममा गए जस्तो भयो होइन, तर केही छैन, रिजल्ट हेरी आयो होइन। यो पास भएछ, त्यो पास भएछ, त्यो ए लजाएको नलजा भाइ, नलजा बहिनी, किन कसले नराम्रो दिनु भन्छ र? उसलाई चाहिँ एउटा म्याथ सब्जेक्ट लागेको छ होइन। अनि मैले भनेको यसलाई चाहिँ पास भएको खुसियालीमा मासु खुवाऊ भनेको, त्यसलाई चाहिँ दुखी त्यो हुन्छ नि, फेल भएको दुखियालीमा हुन्छ नि रक्सी खुवाऊ भनेको हुँदैन अरे। ल
पैसा ल्याऊ, पैसा, पैसा ल्याऊ त।
के पैसा, के को पैसा? कसले तिमीहरूलाई मैले भनेको होइन, तिम्रो फर्स्ट सेकेन्ड ल्यायो भने कस्तो कस्तो दिन्छु भनेर मैले के के भनेको थिएँ? ल्यायो ल्यायो ल्याएन नि। त्यही भएर अब बरु केही नभए पनि मसँग 10 रुपियाँ छ र चारवटा बरफ लिएर आइज नि त।
बरफ?
अँ, 10 रुपियाँ गोटाको ल।
अनि बरफ मात्रै 10 रुपियाँ मात्रै।
औ तिमीहरूसँग छैन? ए पास भएको खुसियालीमा निकाल, पास भएको खुसियालीमा निकाल, छिटो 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 निकाल। अब निकाल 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 न त्यसलाई पैसा। यसले चाहिँ पास भएको खुसियालीमा कङ्ग्रेचुलेसन। कति 5बाट 6मा गयो होइन, यो 1बाट 2मा गयो। कान्छी कतै छ भने त गइस् त। यसले त के किनिदिनु हौ, फेल भएको छ है। अँ भन्न, अँ भन्न, के किनिदिनु होइन? ल जा, चारवटा कुर्कुरे लिएर आइज, अनि 10 रुपियाँको चिकन लिएर आइज।
अनि ह्याप्पी
10 रुपियाँको ह्याप्पी then, पाँच चारवटा बरफ लिएर आइज, जस्तो कस्तो कस्तो दामी दामी फ्लेभरको लिएर आइज ल। ल। आज पार्टी रहेको छ हाम्रो जेठी माइली साइलीबाट है। अनि अब म छानी छानी लिउँ एउटा।
लिनु।
स्ट्रबेरी, ल स्ट्रबेरी लिइदिएको म, तिमीहरू लियो ल, लि। फेल भएको उपलक्ष्यमा खा ल ल। चिकन पनि म लिँदा तिमीहरू एउटा लि। यसरी ल ल टक्क खाने हो, गर्मी छ नि त। यसको टक्क म चाहिँ अब चोक जान लागेको है, किनभने नि गर्मी अति छ, गर्मी अति छ, घरको फ्यान बिग्रिरहेको छ, त्यही भएर चाहिँ मैले चाहिँ एउटा टेबल फ्यान लिन जानुपर्ने हुन्छ है। टक्क अब चोकतिर जाँदैछु म चाहिँ। अनि उता दाइको स्टुडियोमा पनि पुग्नुपर्ने हुन्छ, किनकि मैले चाहिँ सोचिरहेको छु 50,000 सब्सक्राइब क्रस भएपछि एउटा म्युजिक भिडियो भनेर पनि गीत मात्र भए पनि निकालिदिउँ होइन, पहिलो पाइला भनेर निकालिदिउँ भनेर सोच्दैछु। अनि एकचोटि उता स्टुडियोमा गएर लुफिडा युडी दाइहरूलाई सोध्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो। अनि टक्क अब चाहिँ म जाँदैछु होइन। अब टक्क मैले चाहिँ सफारी रोक्नुपर्ने हुन्छ, सफारीमा रोकेर सर चढेर जानुपर्ने हुन्छ। अनि मैले चाहिँ पैसा धेरै पनि बोकेको छुइनँ होइन, त्यस्तै 1500 2000 मात्र बोकेको छु। अब हेरौँ पुग्छ पुग्दैन, आउँछ आउँदैन टेबल फ्यान होइन। टक्क सफारी आयो, मैले रोक्नुपर्ने हुन्छ। अङ्कल तपाईँ उता त्यो हुन्छ नि बिहानगर लाइन ट्याक्क हुन्छ नि त्यो रङ्गशाला छिर्नेसम्म जानुहुन्छ? कसरी लिनुहुन्छ?
40 रुपियाँ।
40 रुपियाँ? 30 रुपियाँ पुऱ्याइदिनु न है अङ्कल, हुन्छ? धन्यवाद। अङ्कल चाहिँ सही सही भाइबको रहेछ क्या। कोही के त आमामा यस्तो यस्तो किच्चा हुन्छ नि, केही छैन। अब टक्क म चाहिँ उतै पुगेर तपाईँहरू कहाँ धन्यवाद। अब टक्क म चाहिँ होइन यता बिहानगर जाने लागेको भएछ, यतातिर पर्छ रङ्गशाला जाने बाटोभित्रै स्टुडियो चाहिँ है। टक्क म चाहिँ अब उतातिर जानुपर्ने हुन्छ।
गोरेको छोरो Lafa bro in the house.
Lafa bro. के छ मेरो भाइ?
नमस्ते भाउजू।
राजा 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 महाराजा के छ भाइ?
ए सबजना आरामै हुनुहुन्छ नि?
अँ भाइहरूलाई हामी भ्लगमा आउँछौँ।
एकदम तिर्छु, एकदम तिर्छु, एकदम तिर्छु दाइ।
ल बसौँ त।
ल हुन्छ।
भाइ सरप्राइज चाहिँ एउटा फोटोहरू हाल्यो।
यता बस, यता यता बस।
हजुर
दामी क्वालिटी राम्रो आयो त।
कस्तो लागिरहेको छ दाइ?
नयाँ गीत दामी भाइ, दामी।
मजा आइरहेछ। दाइको च्यानल नेम चाहिँ
पाउ तेरो गाउँ।
दाइको गीत हो क्या, भर्खरको भर्खर रिलिज भएको हो कि, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ है।
मजा आइरहेछ भाइ, मजा आइरहेछ। जो फर्स्ट सोलो हाम्रो ड्रप भइसकेको छ, चेक it out.
कस्तो लागिरहेको छ
दामी लागिरहेछ यार भाइ। मेरो फर्स्ट म्युजिक भिडियो जो सोलो, मैले सोलो अहिलेसम्म गरेको थिइनँ, मेरो फर्स्ट आउट भइसकेको छ। सबजना गएर चेक गरिदिनु।
युट्युब नेम दाइ?
मेरो युट्युबको नाम थग किड छ, THUGKID kid.
तपाईँहरू नभेट्ने छ होइन, सबजना गएर तपाईँ हेरिदिनु होला, माया देखाइदिनु होला।
अँ
अनि मेरो नि अब टक्क आउँछ होइन, 50,000 कम्प्लेन हानिदियो भने तपाईँहरूले मेरो गीत ड्रप हुन्छ होइन।
गानाको नाम चाहिँ डाइरेक्सन
त्यसपछि दुई तिनवटा यसो गीत निस्केपछि दाइसँग हल्का
एक घन्टा डाउन
हामी गर्छौँ काम मिलेर होइन भाइ, फिचर हान्नुपर्छ।
गर्नुपर्छ दाइहरूको।
जे होस् भाइलाई पनि सपोर्ट, मलाई पनि सपोर्ट, सबैजनालाई सपोर्ट, पिस, सबैजना होइन मिलेर काम गर्नुपर्छ।
या हजुर हजुर हजुर, सबजनाले हुन्छ नि राम्रै सोचेर सपोर्ट गरिदिनु होला, त्यही हो।
त्यही त हो नि होइन भाइ, पोजिटिभ पोजिटिभ होइन। Yo, it's 99.
याउ दाइ छुटिनु है।
Peace out, motherfucker. Vlog हुँदैछ।
टक्क अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। उडी दाइ निस्केको है, बाई बाई भाउजू।
बबाल भयो।
टक्क अब हामी चाहिँ स्टुडियोबाट निस्केर सिधै म चाहिँ टक्क त्यहाँ फ्यान पसलमा जानुपर्ने हुन्छ है। अङ्कल यहाँ टेबल फ्यान पाइन्छ?
कस्तो त्यो
भनौँ न यस्तै, हजुर यस्तै, तर नयाँ।
छैन
यो चाहिँ अलि लो बजेटको रहेछ। अब टक्क यो चाहिँ लिने भएको अङ्कलले मिलाइदिनुहुन्छ कि भनेको।
सबै राम्रै रेट भनेको,
हजुर अब अलि हतारमा पनि थियौँ कि अङ्कल, नभए अलि छिट्याउनु हुने भने त ल त्यो पनि त अब यही लानु पर्ला क्या अङ्कल होइन। यसो 100-200 त मिलाइदिनु भइहालिन्छ अङ्कलले।
राम्रो रेट भनेको बाबु, नराम्रो रेटै भनेको छैन।
हो कि अब
1650
ठ्याक्क 16 गरिदिनु न अङ्कल, 16 ठ्याक्क 16। ए धन्यवाद। भाइले चाहिँ मलाई चिन्दो रहेछ होइन, तर कन्फ्युज भएको थियो होइन भाइ। जब मेरो युट्युब च्यानल देखाएपछि चाहिँ मोमोवाला होइन भने चाहिँ ल ठिक छ भाइ होइन, हेर्दो रहेछ अझै। अब आजदेखि झन् लगातार हेर्ने ल, तिम्रो भ्लग पर्सि आउँछ ल। ल अङ्कलले जे होस् मिलाएर दिनुभयो, ठिकै छ। अब नेक्स्ट टाइम आउँदाखेरि त झन् अङ्कल अलि मिलाइदिनु है।
हुन्छ हुन्छ, आउनु न है।
हजुर हुन्छ हुन्छ, अब लिएर जाँदा हुन्छ होइन अङ्कल? मेरो भइसक्यो होइन फ्यान? ल ल भाइ, ल ल अङ्कल, सबजनालाई बाई बाई है। टक्क अब म चाहिँ सिधै घरतिर लाग्नुपर्ने हुन्छ, किनकि अब ढिलै भइसक्यो भनौँ न। हुन्छ, यहाँ राख्दा हुन्छ होइन? ए
त्यो ढ्याङढ्याङ ढुङढुङ हुन्छ क्या।
ए हुन्छ हुन्छ, म हातमै पक्र्ने भयो यो चाहिँ अब है। ल धन्यवाद अङ्कल है तपाईँलाई, हुन्छ। ल अब म लागेँ है। मेरो फ्यान, मेरो फ्यान, मेरो फ्यान। ए देखिस् नि, देखिस् नि। ए खुब तेरो घरमा गएर फ्यान चलाउँदा बिल उठ्छ भने मलाई चलाउन नदिने तै होइनस्? देखिस् नि। अनि सुन त बेबी, त म चाहिँ बिहे गरौँ भन्दाखेरि नाइ हुन्न, तेरो घरमा फ्यानै छैन भन्ने तै होइनस्? देखिस् नि।